त्यो आगजनीमा पर्नुभयो, घाइते हुनुभयो र अहिले उपचार चलिरहेको छ। बताइदिनुहोस् न उहाँको स्वास्थ्य अवस्थाबारे, अहिले के छ स्थिति?
त्यो जेनजी आन्दोलनलाई समर्थन गरौँ भनेर समर्थनको वक्तव्य लेखेँ। समर्थनको वक्तव्य लेखेर त्यो हाम्रो कृष्ण भट्टराईलाई बोलाएर यो जारी गरिदिनुहोस् भनेर उहाँले जारी गर्नुभयो। अनि जारी भयो भनेर मलाई सुनाउनु भयो। त्यति सुनाइसकेपछि अनि चारैतिरबाट खबर आउनु थाल्यो कि ओहो मेरो घरमा हमला आउँदैछ अरे, मेरो चाहिँ जेनजीहरूको आउँदैछ अरे इत्यादि, अब यहाँ घर चाहिँ पुरै आगजनी हुन्छ अरे, जलाइन्छ अरे इत्यादि अरे भन्ने खालको कुराहरू आयो। बाबा मैले यो दुनियाँमा कसो केही खाएको छैन, कुनै गलत काम पनि गरेको छैन, एक पैसा भ्रष्टाचार पनि गरेको छैन, मेरो घर किन जल्नुपर्छ भन्ने त्यो हामीले एक आपसमा कुराकानी गऱ्यौँ। म्याडम म एकै ठाउँमा थियौँ त्यति बेला, कुराकानी गऱ्यौँ, उनले पनि त्यही कुरा भनिन्। अनि हामीले कसैको बिराएको छैन, के गर्नु पर्यो र भनेर खबर फेरि के आयो भन्दा होइन यहाँ त आउने नै भए हामीले चाहिँ घर छोड्नुपर्छ, भाग्नुपर्छ आदि गर्नुपर्छ भन्ने आयो। बाबु किन भाग्ने आफ्नो घरबाट, कहाँ जाने त भागे? त्यो खालको स्थिति आएर हामी होइन भाग्नु हुँदैन भन्ने खालको कुराहरू गऱ्यौँ। तिनै भावनाका साथ हामी आश्वस्त हुँदै, आफै आश्वस्त हुँदै बसिरहेका थियौँ। तर अचानक चाहिँ नि अब उताबाट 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 कता कताबाट चाहिँ नि विभिन्न खालको चाहिँ झुन्डहरू आउन थाले। ती झुन्डहरूले चाहिँ यो आएका हमलै गर्नको लागि र घर जलाउनको लागि आउँदैछन् भन्ने खालको कुरा सुनियो। अनि त्यो सुनिसकेपछि अलि सतर्क हुनुपर्छ भन्ने हाम्रो सेक्युरिटीले पनि भन्यो। भन्दा भन्दै त्यो मिलिट्रीको भ्यान आइपुग्यो। मिलिट्रीको भ्यान आइपुग्यो। भ्यान आइपुगिसकेपछि मैले किन आयो भने तल कुराकानी गरेको होइन, हजुरलाई रेस्क्यु गर्न आएको, हामी त तुरुन्तै हिँडिहाल्यौँ, यहाँ त एकदमै सेक्युरिटी छैन, अप्ठ्यारो छ स्थिति भन्ने कुराहरू भनेपछि अनि यसो हेरेँ मेरो ठ्याक्कै यतापट्टिको घर हाम्रो जुन महेशराज पन्तको घर हो त्यहाँ पो ढुङ्गामुढा भइरहेको छ। अनि मैले देखेपछि ती मान्छेहरू यतातिर आउन थाले। अनि साँच्चै नै पो रहेछ भन्ठाने भएपछि अनि त्यो सेनाले भने जस्तै म चाहिँ नि सेनाको भ्यानमा चढेर लिएँ। तर त्यो चढ्नुभन्दा अगाडि मैले भने मेरो श्रीमती छन् अनि छोरा छन्, त दुईजना त यहाँ छन्, उनीहरूमाथि आगजनी हुन त गाह्रो हुन्छ, उनीहरूलाई लिएर जाउँ भने। अनि होइन अहिले त्यो गर्न सकिँदैन, यहाँ आइ नै हाल्छन्, त्यस कारण म हजुरलाई पुर्याउने अनि त्यसपछि हामी लिन आउँछौँ उनीहरूलाई भनेर अनि म गएँ। म क्याम्पमा बसेँ। एकैछिनपछि फेरि त्यहाँबाट मैले पठाएँ। पठाएर यहाँ आउँदाखेरि त पुरा दन्दनी आगो बलिरहेको छ, गाडी जलिरहेको छ, सब छन्, अब त भित्र छन्, मेरो के अरे म्याडम र ऊ चाहिँ भित्र छन्, उनीहरू चिच्याइरहेका छन्, यिनीहरू सुन्दैनन्। म फोन गर्छु, फोनबाट चिच्याएको सुन्छु, यस्तो भयो हामीलाई त अब कतै बाहिर जान पनि दिँदैन, हामी हाम फालेर जान पनि सक्दैनौँ, हामी त खतम हुने भयौँ भन्छ। छोरा रुन थाल्यो है। अनि त्यस पछाडि त्यो रुँदै रुँदै झ्यापै उसको स्वर पनि बन्द भयो। अनि म त के गर्ने के गर्ने जस्तो स्थिति भयो। त्यहाँ म के क्याम्पमा बसिरहेको छु, आउनु त आयो मिलिट्री, तर चाहिँ नि बचाउन सकिने हो कि होइन भन्ने खालको स्थिति भयो। एकछिनमा चाहिँ अब त्यो छिमेकी एकजना छिमेकी थापा भन्ने भाइ हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएछ र त्यो भर्याङ राखेर उहाँहरूको घरको तेस्रो तलाबाट सेक्युरिटी पसेर अनि भित्रबाट चाहिँ नि निर्विकलाई पहिला निकालिएछ। अनि म्याडमलाई खोज्दा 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 भएछ, त्यो सबै धुवाँ पतपताष्ट छ, त्यहीँ बेहोस भएर लडिसकेका रहेछन् उनी। त्यो लडेको अवस्थामा यो अब देउरे हात पुरा जलिसकेको, अब यता दाहिने हात पनि जल्दै गरेको, अरू विभिन्न अङ्गहरूमा पनि आगो लागेको त्यस्तो खालको एउटा अवस्था रहेछ। धन्न घोप्टो परेर उनी चाहिँ मूर्छित भएकी रहेछन्। त्यसले गर्दा त्यो अनुहारको अलिक शरीरका निश्चित अङ्गहरूमा त्यति आगो लागि हुन सकेन, जसले गर्दाखेरि उनलाई त्यति बेला निकालेर त पुरै बेहोसै थिइन्। अनि त्यसपछि चाहिँ पहिला यहाँको हस्पिटल लग्यो, त्यहाँबाट त्यहाँ हुँदैन, यहाँबाट किर्तिपुर लानु पऱ्यो भनेर किर्तिपुर लग्यो। किर्तिपुरमा केही दिन राखेर मैले उपचार गरेँ। डाक्टर साहबहरूले भन्दै हुनुहुन्थ्यो सबै हामी गर्दै नै छौँ, गर्न सक्नेछौँ भनेर। तर पछि सबै कुराहरू विचार गरेर यहाँबाट मात्रै सम्भव नहुने रहेछ भनेर थप उपचारका लागि मैले एपोलोमा लगेँ। एपोलोमा लगेपछि 3 चरणमा उपचार भयो। अब पहिलो चरण भनेको चाहिँ आइसियुमा निकै लामो समय राख्नु पऱ्यो, अनेक उतार चढाव उतार चढाव उतार चढाव भइरहँदो रहेछ त्यो जलनको रोग। त्यस पछाडि अनि सिङ्गल वार्डमा ल्याइयो, त्यहाँ पनि निकै लामो समय लाग्यो। अहिले त्यो फ्ल्याटमा राखेर त्यहीँ नर्सहरू अनि डक्टरहरू पनि त्यहाँ आउने आदि गर्ने गरेर त्यहाँ उपचारको क्रम, यो तेस्रो चरणको क्रम अहिले जारी छ।
त्यो यो ठाउँसम्म आइपुग्दाखेरि बिस्तारै त्यो स्वास्थ्य चाहिँ सुधार हुँदै गएको अवस्था छ। अब चाहिँ बचाउन सकिने कुराको ग्यारेन्टी भएको छ। उनको आवाज आएको थिएन, अस्ति 2 दिन 3 दिन अगाडिसम्म पनि उनको आवाज आएको थिएन र 3 दिन अगाडि चाहिँ अचानक ढङ्गले त्यो साउती गरेर बोल्दै गर्दा झ्याप्प चाहिँ नि आवाज आयो र अहिले आवाज आउन सुरु गरेको छ, बोल्न सुरु गरेकी छन्। आफ्नो पीडाहरू भन्न सक्ने अवस्था भयो कमसेकम पनि अहिलेको अवस्थामा कसरी त्यो खालको चाहिँ घटना घटेको थियो भन्ने कुराहरूको बारेमा आफै भन्न, बोल्न, सोच्न सक्ने अवस्था बनेको छ। उपचारको क्रम जारी छ।